हामी संसारको जुनसुकै ठाउँमा भए पनि जब गौतम बुद्ध र सगरमाथाको नाम आउँछ तब हाम्रो मन गौरवले आकाश छुन्छ। आउनुहोस्, आज हामी तिनै विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। हामीमध्ये कतिलाई थाहा नहुन सक्छ सगरमाथाको विषयमा रोचक तथ्यहरू। आज हामी यस भिडियोमा संसारको अग्लो हिम शिखर सगरमाथाको बारेमा जानकारी दिनेछौँ। सगरमाथा नेपाल र तिब्बतको सिमानामा नेपालमा स्थित संसारको उच्च हिम शिखर हो। यसको उचाइ 8848 मिटर छ। यो उचाइ यति छ कि जहाँसम्म सास लिनको लागि पर्याप्त अक्सिजन पनि छैन। यति उचाइमा निकै नै पातलो हावा र रगतलाई जमाइदिने चिसो हुन्छ। धेरै कम व्यक्ति मात्र जान्दछन् कि यो विराट अथवा भव्य पर्वत खोज्नमा वैज्ञानिकहरूलाई वर्षौँ बिताएर यसको उचाइ पत्ता लगाउन पनि धेरै सङ्घर्ष गर्नु पर्यो र यस पर्वतको नामका बारेमा पनि धेरै विवाद भए। आउनुहोस्, आज सुरुवातबाट नै जानौँ माउन्ट एभरेस्टको बारेमा। नमस्ते, म हुँ जगत केसी। त्योभन्दा पहिला हाम्रो युट्युब च्यानल BBGMCM लाई जरुर सब्सक्राइब गर्नुहोला। जब माउन्ट एभरेस्टको नाम संसारको उच्च हिम शिखरमा पनि लिँदैन्थ्यो, त्यति बेला संसारको उच्च हिम शिखर कञ्चनजङ्घालाई मानिन्थ्यो। त्यस समय पर्वतको उचाइ नाप्नको लागि त्रिकोणमितिको साधनको उपयोग गरिन्थ्यो। त्यो त्यति विश्वसनीय पनि थिएन। माथिबाट सगरमाथाका आसपासका पहाड लोत्से मकालु पर्वतले सगरमाथालाई ढाकेका थिए, जसकारण सगरमाथालाई शिखर नम्बर 15 मानिन्थ्यो। त्यसको निश्चित उचाइ पत्ता लगाउन निकै नै अप्ठ्यारो थियो। सर्वे अफ इन्डियाका अङ्ग्रेजको एक टिमले केही सङ्ख्या लाग्यो र उनीहरूले हिमालका सबै पहाडहरूको पुनः र केही फरक तरिकाले नाप्न सुरु गरे। तब 1855मा शिखर नम्बर 15 अथवा सगरमाथाको उचाइ अनुमान लगाइयो। त्यो थियो 8840 मिटर। यो तथ्याङ्क गलत थियो, तर पनि यो त स्पष्ट थियो कि संसारको सबभन्दा उच्च शिखर सगरमाथा अथवा 15औं चुली हो। यो सँगै सगरमाथाको बारेमा एक अर्को विवाद थियो, त्यसको नामको बारेमा। पहाडको सर्वे गर्ने एक अङ्ग्रेजले, जसको नाम थियो जर्ज एभरेस्ट, उनले आफ्नै नामले शिखर नम्बर 15 को एभरेस्ट नाम दिए, जबकि उहाँका स्थानीय नेपालीवासी त्यसलाई सदियौँदेखि गौरीशङ्कर नामले परिचित थिए। अहिले पनि यसलाई नेपालमा सगरमाथा र तिब्बतको स्थानीय भाषामा यसलाई चामलुङमा भनिन्छ। अब आफै सोच्नुहोस् साथीहरू, आफ्नो स्थानीय नाम छोडेर कसै अङ्ग्रेजको नामले यसको परिचय दिनु कतिको उपयुक्त हो। त्यस समय जर्ज एभरेस्ट जबसम्म जीवित थिए तबसम्म उनलाई यो बहुमत मिलेन, तर 1876मा जब उनको देहावसान भयो त्यस समयसम्म हरेक नक्सामा संसारको अग्लो शिखरको नाम गौरीशङ्कर उल्लेख गरिन्थ्यो। सालौँसम्म यही क्रम रह्यो। जब 1930मा क्याप्टेन हुड नामका एक भौतिकशास्त्री उपयुक्त साधनका साथ गौरीशङ्कर पहाडको सर्वेक्षण र विश्लेषणको लागि त्यस पहाडको नजिक गए, तब पत्ता लाग्यो कि संसारको सबभन्दा अग्लो पर्वत गौरीशङ्करभन्दा केही अग्लो छ। गौरीशङ्कर पर्वत संसारको अग्लो हिम शिखरभन्दा केही होचो छ। यी दुई पहाडहरूमा करिब 55 किलोमिटरको अन्तर छ। गौरीशङ्करभन्दा पनि अग्लो र उसभन्दा फरक एक अर्को पहाड अवस्थित छ, जसलाई मानिस शिखर नम्बर 15 को नामले परिचित छन् भन्ने पत्ता लाग्यो र त्यसको नाम माउन्ट एभरेस्ट दिइयो। सबभन्दा पहिला यसको आरोहण गर्ने व्यक्ति तेन्जिङ नोर्गे शेर्पा थिए। उनको साथमा थिए एडमन्ड हिलारी न्युजिल्यान्डबाट र तेन्जिङ नोर्गे शेर्पा नेपालबाट थिए। यिनीहरू दुईले माउन्ट एभरेस्टलाई सन् 1953मा सफल आरोहण गरेका थिए। यसैगरी नेपालमा यो माउन्ट एभरेस्ट आरोहण गर्नको लागि र तपाईहरूलाई पनि माउन्ट एभरेस्ट आरोहण गर्ने इच्छुक हुनुहुन्छ भने 11,000 अमेरिकन डलर नेपाल सरकारलाई बुझाउनु पर्दछ। यो रकम सन् 2000।
2015 भन्दा पहिला 25,000 अमेरिकन डलर थियो। 2015मा नेपाल सरकारले यो रकम लगभग आधाले घटाइदियो। आजसम्म माउन्ट एभरेस्टमा लगभग 5,000 व्यक्तिले सफल आरोहण गरिसकेका छन्। दर्शकहरू, यो भिडियो तपाईहरूलाई मन पर्यो भने जरुर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हाम्रो बिबिजेएमसिएम युट्युब च्यानललाई पनि जरुर सब्सक्राइब गरेर यस्तै रोचक र रमाइला तथ्यहरू ल्याउनको लागि र तपाईहरूमाझ छिटोभन्दा छिटो पुर्याउनको लागि सँगै रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला। आजको भिडियोमा यति नै, अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। तपाईहरूबाट म जगत केसी बिदा हुन्छु। हवस् त, नमस्ते।
नमस्ते, म जगत केसी।
नमस्ते, म मेलिना ओली, म भावना राजकोटी।
म विष्णु भए।
तपाईँहरूले हाम्रो भिडियोलाई
लाइक, सब्सक्राइब
कमेन्ट।
गरेर साथ दिनुहोला।
साथ दिनुहोला।
Thanks for watching.